नमस्कार। कृषि र मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी दिने यो बुलेटिनमा यहाँहरूलाई स्वागत छ। हप्ताभरिको मौसमी अवस्थाका साथै यो बेला कृषि कर्मका लागि आवश्यक महत्त्वपूर्ण जानकारी तथा विज्ञका सुझावहरूलाई हामीले बुलेटिनमा समेटेका छौँ। सुरुमा मौसम। आगामी साता सुरुका दिनमा मध्य र सुदूरपश्चिमका हिमाली तथा उच्च पहाडी भूभागमा भारी हिमपात हुने सम्भावना रहेको छ भने साताको सुरुमा पश्चिमका केही स्थान र मध्य तथा पूर्वका थोरै स्थानमा हल्का वर्षा हुने सम्भावना छ। देशभर तापक्रम घट्ने र चिसो बढ्ने सम्भावना छ। साताको मध्य र अन्त्यमा तराई तथा पहाडी भूभागमा बिहानी पख कुहिरो तथा हुस्सु रहने सम्भावना छ भने तराईका भूभागमा अपराह्नपछि तुवालो रहने सम्भावना छ। अब कृषि। साताको सुरुमा केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना भएकोले उपयुक्त चिस्यान भएमा लगाएको 21देखि 25 दिन भइसकेका गहुँ बालीमा 1.3 केजी युरिया प्रति कट्ठा वा 2 केजी युरिया प्रति रोपनीका दरले टप ड्रेस गर्नुहोस्। मोसुरोमा जरा कुहिने रोगको प्रकोप देखिएमा कार्बेन्डाजिमयुक्त विषादी बेबस्टिन 2 ग्राम प्रति लिटर पानीमा घोलेर 8देखि 10 दिनको फरकमा 2देखि 3 पटक माटो भिज्ने गरी उपचार गर्नुहोस्। आगामी साता तोरी बालीमा लाही किराको प्रकोप बढ्ने सम्भावना भएकोले नियमित अनुगमन गर्नुहोस्। यदि लाही किरा लागेमा निमजन्य विषादी जस्तै निम तेल 5 ml प्रति लिटर पानीका दरले हप्ताको 1-2 पटक साँझको समयमा छर्कनुहोस्। आलु गोलभेडामा लाग्ने डडुवा रोगको लागि आगामी साताको मौसम अनुकूल रहने हुँदा व्यवस्थापनका लागि सेक्टिन 2 ग्राम प्रति लिटर पानीमा मिसाई 8देखि 10 दिनको फरकमा 2देखि 3 पटक सम्पूर्ण बोट भिज्ने गरी पानी नपरेको समयमा छर्कनुहोस्। उच्च पहाडी क्षेत्रमा हल्का हिमपात र वर्षाको सम्भावना रहेकोले भण्डारण गरिएको आलुमा ओस पस्न नदिई कुहिनबाट जोगाउन भण्डारणमा पानी नपस्ने व्यवस्था मिलाउनुहोस्। आगामी साता वर्षा भई सापेक्षिक आर्द्रता बढ्ने तथा तापक्रम घट्ने सम्भावना भएकोले मौरी घारभित्र तापक्रम घट्न नदिन घारलाई चारैतिरबाट प्लास्टिकले बेरेर राख्नुहोस्। साथै घारको नियमित निरीक्षण गरी खानेकुरा कम छ भने चिनीको चास्नी बनाएर खुवाउनुहोस्। व्यावसायिक रूपमा उखु खेती गरिने तराई क्षेत्रका ठाउँहरूमा खेर गएको उखुको टुप्पाबाट साइलेज बनाई जाडोयाममा पशुवस्तुलाई आहाराको रूपमा प्रयोग गर्नुहोस्। यसको प्रयोगले गाई भैँसीको दुध उत्पादनमा 20देखि 25% वृद्धि हुन सक्छ। जाडोयाममा चिसोको कारण बङ्गुरका पाठापाठीको मृत्युदर बढी हुने भएकोले बङ्गुरको खोरमा 90देखि 100 डिग्री फरेनहाइट तापक्रम हुने व्यवस्था मिलाउनुहोस्। भर्खरै जन्मेको 2देखि 3 दिनसम्मका पाठापाठीहरूलाई काठको बाकस बनाई त्यसभित्र पराल, सुकेको घाँस वा सोत्तर राखेर माथिपट्टि 200 वाटको बत्ती झुन्ड्याएर बङ्गुरका पाठापाठीलाई चिसोबाट बचाउनुहोस्। सो बाकसमा थोरै हावा पस्ने गरी माथिबाट ढाक्नुहोस्। एउटै ह्याचरीमा उत्पादन गरिएको कार्प जातका माउ माछाबाट भुरा उत्पादन सकभर नगर्नुहोस्। अन्य ह्याचरीबाट वार्षिक 20% नयाँ माउ भाले वा पोथीमध्ये कुनै एक मात्र ल्याउनुहोस्। माउ माछालाई ल्याएपछि कम्तीमा 7 दिनसम्म क्वारेन्टाइन पोखरीमा राखी रोगव्याधि सङ्क्रमणको उपचार तथा अनुकूलन गर्नुहोस्। कृषि र पशु सम्बन्धी कुनै पनि जानकारी लिन पैसा नलाग्ने नाकको फोन नम्बर 1135मा हरेक सोमबार दिउँसो 2 बजेदेखि 4 बजेसम्म फोन गरी सल्लाह र सुझाव लिन सक्नुहुनेछ। साथै स्क्रिनमा देखिएको वेबसाइटमा गएर पनि थप जानकारी लिन सक्नुहुनेछ। यो हप्तालाई मौसम र कृषि सम्बन्धी जानकारी यति नै। नमस्कार।